मेरो दुईटा प्रश्न छ। एउटा इलाका प्रशासन कार्यालयलाई, विशेष गरेर हाम्रो इलाका प्रशासनलाई म के भन्न चाहन्छु भने योभन्दा अगाडि हाम्रो गाउँघरकै एउटा समस्या छ, जो चाहिँ नागरिकता थियो, नागरिकता रहन्थ्यो, त्यो हरायो। हराएपछि प्रतिलिपि निकाल्यो। प्रतिलिपि निकाल्दाखेरि ढड्डामा चाहिँ उमेर बढी भएको निस्क्यो र प्रतिलिपि बनाउँदाखेरि जुन अगाडिको छ थोरै उमेरको नागरिकता, त्यसमा बनाउन खोज्दाखेरि ढड्डामा चाहिँ उमेर चाहिँ बढी भएकोले ढड्डामा जे छ त्यो नागरिकता मात्र उपलब्ध गराउन सकिन्छ भन्ने चाहिँ प्रशासनबाट आएकोले उहाँले चाहिँ त्यो प्रतिलिपिभन्दा बढीको उमेरको नागरिकता चाहिँ उपलब्ध बनायो। तर आज उहाँको जुन विदेश जाने क्रममा चाहिँ पासपोर्ट बनाउने क्रममा चाहिँ त्यो मिलेन, अगाडि पनि बनाएको रहेछ, त्यो बनाएर अहिले त्यो अगाडिको नागरिकताको चाहिँ म्याद चाहिँ सिद्धियो। सिद्धिएर नयाँ बनाउन खोज्दा चाहिँ त्यो नागरिकता बनिएन, अब पासपोर्ट बनिएन। ऊ विदेश जान चाहिरहेछ तर पासपोर्ट बनिएन। त्यसको समाधान कसरी हुन्छ इलाका प्रशासनले जवाब दिनु पर्यो। धन्यवाद। र अर्को इलाका प्रहरी कार्यालय, योभन्दा अगाडि लगभग हाम्रै छिमेकीहरू त्यहाँ एकजना महिला हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ। विदेशमा श्रीमान श्रीमती दुवैजना जानुभएको थियो। त्यसमा चाहिँ श्रीमान र श्रीमती बिचमा एक आपसमा चाहिँ मनमुटाव भएर अहिले डिभोर्सको प्रक्रियामा चलिरहेछ। त्यतिखेर उहाँ विदेशमा नै कुटपिट गरेको श्रीमानले थियो। त्यो कुटपिटमा चाहिँ यहाँ हामीले दमक प्रहरी कार्यालयमा उहाँले निवेदन दिनुभएको थियो। त्यो निवेदनको प्रतिलिपि अहिले उता विदेशमा चाहिएको थियो। त्यो हिजो अस्ति लिन जाँदा चाहिँ अब प्रतिलिपि छैन, जेनजी आन्दोलनमा चाहिँ सबै जलेर नष्ट भयो, अब कुनै त्यसको प्रतिलिपिहरू यहाँ पाउन सकिँदैन भनेर चाहिँ त्यहाँ प्रशासनले भनेछ। यसको समाधान कसरी गर्न सकिन्छ त्यसको पनि जवाब दिनु होला भन्ने कुरा राख्दै मेरो यी दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।